असारको महिना नेपालको राजनीतिमा उलटफेरवाला महिना छ। उहाँले उहाँको ज्योतिषीलाई बोलाएर सोध्नुभयो हुन्छ, नेपालको राजनीतिमा उलटफेर, समीकरणहरू भत्ताभुङ्ग हुने, ग्रह दशाको हिसाबले असाधारण छ र एउटाले एउटा खाँबो बोकेर हिँड्ने, एउटाले एउटा बलो बोकेर हिँड्ने, त्यस्तो खालको र भत्ताभुङ्ग आफैले पार्ने खालको स्थिति चाहिँ नि छ। असार 17 गते कस्तो दिन छ उहाँलाई सोध्न लाउनुहोस् त ज्योतिषीलाई बोलाएर। म ज्योतिषी होइन, ज्योतिषीलाई बोलाएर सोध्नुहोस् असार 17 गतेले के भन्छ।
यस्तो भयावहको स्थिति छ, तपाईहरुले चाहिँ के देख्नुहुन्छ? तपाईको दैविक शास्त्र, दैविक शक्तिले चाहिँ के भन्छ?
मेरो चाहिँ अब दैविक शक्तिले चाहिँ के भन्नुपर्छ, भगवानको चाहिँ अब उहाँ केपी ओली सरकारले पनि सरले पनि भन्नुभएको छ। अब योभन्दा पहिला देउता छैन भनेर चाहिँ अब हाम्रो युवकहरूले भनेछ, देउता त हुन्छ नै, देउता नभए त हामी मान्छे नै हुँदैन, मान्छे नभए त देउता पनि हुँदैन। र केपी ओली सरले अहिले बुझ्यो होला, के भनेर बुझ्यो होला, उसले गरेको उसको जुन उसको हेर्ने के अरे त्यो उसको पण्डित ज्योतिषले हेर्ने कुराहरू पुग्यो होला नि।
ज्योतिष।
केपी ओली सरकारले भनेको ज्योतिषले पहिला हेर्दाखेरि न हो न होइन भने होला, अहिले उहाँको पुग्दै पुग्यो होला नि, उसले भनेको आँटेको कुराहरू पुग्यो होला केपी ओली सरलाई। उहाँले जे कुरामा पनि जित्नुहुन्छ नि त। उहाँले अब चाहिँ के भन्नुहुन्छ, उहाँले चाहिँ अब यसलाई निकाल भने पनि निकाल्नु पनि सकिन्छ, अब थुन भने पनि थुन्नु सकिहाल्छ। अब यसले जे गर्दा भन्दा पनि केपी ओली सरले जे भन्यो त्यही हुने भएपछि यस अब एउटा चाहिँ उसले विश्वास गर्यो क्या। अब चाहिँ किनभने उहाँको चाहिँ हेर्ने ज्योतिषलाई हेर्ने चाहिँ साँच्चीकै हो रहेछ भनेर चाहिँ उहाँले पनि यस्तो भनेर अहिले चाहिँ देखाइदियो हाम्रो चाहिँ दर्शकहरूलाई।
जस तपाईहरुमाथि पनि विश्वास गर्नुहुँदो रहेछ हैन त?
गर्नु अब चाहिँ विश्वास गरे है उसले।
ए पहिला गर्नुहुन्थेन, अहिले चाहिँ
अब पहिला त यो होइन भने जस्तो पनि, तर उसले थाहा छ यो भगवान् छ भने चाहिँ उहाँको मनमा थाहा छ, तर अहिलेको बच्चाहरूले पत्याउँदैन भन्ने पनि उसलाई थाहा छ। किन भगवान्माथि नै उसले भगवान्लाई नै सेवा गरेर त्यो आफू जितेरै त्यहाँ पुग्नुभयो, उहाँलाई सबै कुरो थाहा छ। हुँदाखेरि चाहिँ अहिले के हुन्छ, हामीले चाहिँ अझै पनि यो देशलाई राजा चाहिँदैन भन्यो। हामी केपी ओली सरले चाहिँ अब भनौँ न, अब माओवादी एमाले आयो, कुनै भगवान्को ठाउँमा गएर चाहिँ कुनै चाहिँ भगवान्लाई चाहिँ प्रार्थना गरेर पूजा अर्चना गरेको चाहिँ हामीले देखेको छैन, होइन देखेको छ त।
छैन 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 छैन
अहो भगवान् छ भनेर अथवा महादेव थानमा अथवा भद्रकाली अथवा दक्षिणकाली अथवा मनोकामना चाहिँ हाम्रो चाहिँ एमाले सरकारले पनि देखाएको छैन, माओवादीले पनि देखाएको छैन, काङ्ग्रेसले पनि देखाएको छैन।
छैन।
एउटा शिरबा सरकार हुँदा चाहिँ हाम्रो चाहिँ देशमा आज बलिदान दिने दिन हो हामी भनेर चाहिँ भगवान्माथि मूर्ति, एउटा ढुङ्गाको मूर्ति भए पनि भगवान् चाहिँ ठाउँ ठाउँमा राख्दाखेरि अहिले चाहिँ जुन भगवान्को छेउमा तिरमा बसेर खानु नपाउने भक्तजनहरूले जाने भक्तजनहरूलाई पनि मागेर खानु पाएको छ, तर त्योसम्म पनि उठाएर लानुभयो। मागेर खाने ठाउँ जुन लङ्गडा, जुन आँखा नदेख्ने, जुन कान बहिरो भएको लङ्गडाले पनि माग्न खाने ठाउँ नगरेर सबै त्यो भगवान् पनि उतुल पुतुल गरेर भत्काएर चाहिँ बस्न अहिले जुनै मन्दिर पावा काहीँ नराख्दाखेरि चाहिँ अलिकति हामीलाई पनि सरकारलाई चाहिँ किन भन्छु, यो चाहिँ राख्नुपर्छ नि। अहिले हस्पिटलमा छेउमा बस्यो भने मान्छे किन बस्ने भनेर त्यो लङ्गडाहरूले लखाड्नुहुन्छ। मन्दिरमा बसेर 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ ल्याऊ भनेर खाएर ज्यान त बाँचेको छ नि त, लङ्गडा आँखा नदेखेको त होइन, त्यसरी पनि जिन्दगी बितेको छ। तर त्यही भगवान् मूर्तिहरू हाम्रो देशमा छैन, छैन है।
छैन।
राम्रो सक्कली माल जति अमेरिका, लन्डन
एमाले, काङ्ग्रेस, माओवादीले कुनै मठ मन्दिरमा गएको पूजा गरेको हामीले देखेनौँ, तर राजाले
देखेको छैन।
राजाले
चाहिँ मठ मन्दिरमा गएर पूजाआजा गरेको देख्छौँ हामी।
देख्छौँ, हामीले देखेको छ।
भनिसके पछाडि राजालाई चाहिँ देशप्रतिको माया रहेछ, भगवानप्रतिको आस्था रहेछ।
मैले त यसो सोच्दा चाहिँ उहाँले चाहिँ किनभने राजाले चाहिँ के हो भने हाम्रो चाहिँ पुरानो संस्कारहरू बिल्यो, अहिले मूर्ति ठाउँ ठाउँमा छैन, अब भगवान्ले काहीँ पनि मान मनितो छैन, देश बिल्यो त्यत्तिकै।
छैन।
देश त अब मुनो हुँदाखेरि सरकार हुँदा पनि बिलेरै लगेको हो होइन, लगेको हो। त्यो ठाउँमा के भयो कस्तो भयो, तर अहिले हाम्रो सरकार आएर पनि कुनै भगवान्को ठाउँमा गएर ल है हाम्रो ठाउँमा भगवान् रहेछ मान्नुपर्छ, भक्तजनले पनि दर्शकले पनि मान्नुपर्छ, हाम्रो देशलाई राम्रो बनाउनुपर्छ, हाम्रो देशलाई सिँगार गर्नुपर्छ, हाम्रो भगवान्लाई सिँगार गर्नुपर्छ र हाम्रो देशलाई सिँगार्नुपर्छ र हाम्रो भगवान्को पौपाटी सिँगार गर्नुपर्छ र अब बुढाबुढीलाई राम्रो ठाउँ बनाइदिनुपर्छ, काना लङ्गडालाई राम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ कुनै सरकारको मुखमा पनि अहिलेसम्म पसेको छैन। बल्ल केपी ओली सरले भन्नुभएछ असार 15 गते के हुन्छ, 17 गते उतुल पुतुल हुन्छ।
17 गते
आज हेर्दाखेरि जयश्री उहाँको ज्योतिषले हेर्दाखेरि के हुन्छ हेर्दै जानु भनेर कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ।
ज्योतिषले
तर
अब जस्तो केपी ओली अब डराएका हुन्, अब केही न केही हुन्छ क्या हो भनेर डराइरहेका हुन्, तपाईँलाई लाग्छ?
अब डराउनु त ऊ त के डराउँथ्यो र होइन, डराउनु त मनमा त डराएछ ऊ, किनभने अब बुढो पनि भयो, अब बुढो पनि भयो नि त, अब बुढो पनि भयो, अब यो देश अब जेसुकै होस् जनताले जे भन्यो त्यही हुन्छ भन्नेतिर पनि लागेको छ उसको मनमा। एउटा हाम्रो
होइन, अब साँच्चीकै केपी ओलीले यो राजालाई त सत्ता बुझाउन लागेका होइनन्, यो उनले भनेको कुरा सुन्दा।
अब त्यो भित्रभित्र उसले भनेको सुन्दाखेरि चाहिँ त्यस्तो त्यस्तो शङ्का चाहिँ राजाले सुम्यौ कि माओवादीले सुम्यौ कि अब एमाले पक्षले सुम्यौ कि काङ्ग्रेस पार्टीले सुम्यौ कि होइन, कसलाई सुम्याउँदाखेरि चाहिँ विचार गर्दैछ उहाँले। विचार गर्दा अब कुन चाहिँले जित्नुहुन्छ, कुन चाहिँ अब चाहिँ भक्तजन दर्शकले कुन चाहिँले लडाएर लानुहुन्छ, लानु त हुन्छ, केपी ओली सरबाट पनि दिनु पनि पर्छ, सरले चलाएर उनले पनि देखाउनु पर्छ। सरकारलाई पनि अतिभन्दा अति दुःख त उसलाई पनि पीडा त दिएको छ नि होइन। ऊ पनि हाम्रो त अब के अरे ओली सरकार यसरी भ्रष्टाचार गर्यो, नेताहरूले भ्रष्टाचार गर्यो भन्छ। अब यो भ्रष्टाचारीहरूले सिकाएको, नेताहरूले सिकाएको, सरकारले नै सिकाएको भन्दाखेरि भक्तजन दर्शक मेन पनि आफू आफै भ्रष्टाचारी भइसक्यो यो देशमा। यो देश बाँच्नु सक्ने स्थिति देखेको छैन हामीले है। अब कति मान्छे मर्छ, कति के हुन्छ भन्ने थाहा छैन। देशको देवी देउरालीले केही पूजा अर्चा नै छैन। मान्छेको देशमा चाहिँ क्रिस्चियन भए पनि अल्लाह गरेर भगवानै भन्नु पऱ्यो, त्यो पनि अल्लाह गरेर पनि बल माग्दैछु। देश विदेशमा एउटा जे होस्, कृष्ण होस् अथवा विष्णु होस् अथवा क्रिस्चियन होस्, आफ्नो देशलाई राम्रो बनाउनु पर्छ भनेर चाहिँ मागेर चाहिँ हामीले पनि अब युट्युब च्यानलमा फेसबुकमा हेरेको छन्। तर हाम्रो चाहिँ देशमा चाहिँ छैन, भगवान् छैन, हामी नै हो जान्ने, हामी नै हो सुन्ने भन्ने चाहिँ छ। तर सरकारले पनि अहिले चाहिँ उहाँको चाहिँ पण्डितले के मलाई त आउँदैन, ज्योतिषले हेर्दाखेरि चाहिँ अब के हुन्छ भन्ने चाहिँ ज्योतिषले भनेको कुरो ठिक हो, के हुन्छ।
ज्योतिषी। अब जस्तै माता, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका ज्योतिषले त अब 17 गते एउटा तोकेरै भन्दै उथुलपुथुल हुँदैछ भनेर भनिदिनु भयो।
हजुर हजुर हजुर,
तपाईँको भविष्यवाणीले चाहिँ के देख्छ?
मेरो चाहिँ भविष्यवाणीले मलाई चाहिँ उहाँको चाहिँ ज्योतिषले भन्नुभयो यस्तो यस्तो भएर जान्छ भने चाहिँ ज्योतिषले भनेको कुरो ठिकै हो।
कस्तो खालको बदलाव हुने हो, कस्तो खालको परिवर्तन आउने हो?
ज्योतिषले हेरिसक्यो, हेर्दाखेरि चाहिँ देशमा उथुल पुथुल हुन्छ, देश रहँदैन, देशको मानभाउ केही छैन। आफ्नो देशमा न त सानो बच्चाको मानभाउ छ, न त आफूभन्दा ठुलोको मानभाउ छ, न त सरकारको मानभाउ छ, न त नेताको मानभाउ छ, न त दर्शकको मानभाउ छ। नहुँदाखेरि चाहिँ यो देश बिलेर जाने भयो भनेर चाहिँ उहाँले हेर्दाखेरि चाहिँ ज्योतिषले देख्नुभयो। ज्योतिषले भनेको कुरो ठिकै हो। मेरो अनुसारमा चाहिँ मैले भनेको छ, योभन्दा मैले 3 वर्ष अगाडि पनि भनेको होला, यो देशको भूमिलाई, यो देशको सरकार संस्कारलाई, यो देशको देवी देउरालीलाई एउटा चाहिँ केही गर्नु नसके पनि जुन राजा आए पनि काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि आफ्नो ठाउँमा आफ्नो भूमिमा एउटा बलिदान दिनु नसके पनि जनताको मात्रै बलिदान भयो। एउटा हाम्रो देशमा भगवान्ले भनेको कुरो बलिदान, मैले पटक पटक भनेको छ, भगवान्ले बलिदान पनि खाँदैन। भगवान्ले भनेको चोखो पानी चोखो धुप एउटा आफ्नो देशले शोभा गर्नलाई एक जोर चाहिँ अब रीतिथितिमा राखेको एउटा सुन पङ्खी चाहिँ उठाउनु पर्छ। सरकारले भए पनि यो देशलाई राम्रो हुनु पर्यो भन्नु पर्यो, काङ्ग्रेस आए पनि यो देशलाई राम्रो हुनु पर्यो भन्नु पर्यो, र एमाले आए पनि माओवादी आए पनि यो देशलाई चाहिँ राज्य बनाउनु पर्यो, राम्रो हुनु पर्यो भने चाहिँ भगवान्को चाहिँ हृदय
हामीलाई जुनसुकै सरकार आओस् हामीलाई मतलब भएन, जनताले दुःख पाउनु भएन, जनताले सुख सुविधा पाउनु पर्यो।
मतलब भएन, दुःख पाउनु भएन जनतालाई। म भन्छु सर, जनतालाई दुःख पाउनु भएन। भगवान्ले जस्तो प्रार्थना गरेको मेरो लागि चाहिँ आज लाखौँ अरब धन द्रव्य आओस् भनेर चाहिँ नेताले पनि भन्नु भएन, सरकारले पनि भन्नु भएन, पुलिस आर्मीले पनि भन्नु भएन, हामी भक्तजनले पनि भन्नु भएन, दर्शकले पनि भन्नु भएन। देशलाई सबैलाई राम्रो होस् भने चाहिँ मन लिएर हिँड्यो भने यो देश केही बन्नु पनि सकेला। कुनै युवकलाई राम्रो मान्छे छानेर देश चलाऊ भनेर चाहिँ हाम्रो सरकारले दियो भने देश केही बन्नु आउँछ होला, नभए चाहिँ भादा बुङ्नु जाने नै हामीले पनि त्यही देखेको छ सर, त्यही नै देखेको छ।
त्यही नै छ है।
मैले त पटक
केपी ओलीका ज्योतिषले गरेको भविष्यवाणी र तपाईँहरूको भविष्यवाणी एउटै हो।
हजुर एउटै हो। हामीले त हेर्छु अब यो देशमा अब भदिभुङ्गै कसैको मान भाउ छैन, देवी देउरालीको पनि छैन, बाबाआमाको पनि छैन, साथीभाइको पनि छैन, सरकारको पनि छैन। छ त काहीँ, छ त काहीँ हाम्रो सरकार राम्रो भन्ने छ?
छैन। प्रचण्डले एकचोटि भन्दै थिए राजाका पालामा त शान थियो, मान थियो, इज्जत थियो, खै त अहिले न शान छ न मान छ न इज्जत छ अहिले भनेर भन्थ्यो।
हिजो त राजाको पालामा जस्तो भ्रष्टाचारी आए पनि एउटा चाहिँ देवी देउराली पूजा गर्ने, एउटा जनतालाई राम्रो हुनुपर्छ भन्दाखेरि अब चाहिँ उसले चाहिँ अलिकति देखाउने त अब संस्कारै थियो। त्यो बेलामा संस्कार हुँदा हुँदै अब राजै अब गएको पठाइदिइहाल्नुभयो आफू सिट चढ्नको लागि। सिट राजाले मारेर खोइ के सिट ल्यायो, के गर्यो जनतालाई, होइन? दुखेको मान्छेलाई दुखेको दुखेकै छ, लङ्गडा हुनेलाई कतै उपचार छैन, आँखा बन्दलाई कतै उपचार छैन, बुढी मान्छेहरू अब के अरे अहिले पशुपतिमै भनौँ न, अब बसेर खाने ठाउँहरू बनाएर सुविस्ता राखेको देखेको छैन, भए पनि अब सबै लखाडेर कुना कानामा गएर बसेको छन्, कसै देखेको छैन।
छैन छैन छ
के राम्रो बनायो भन्नु हाम्रो सरकारले पनि। अब सरकारमाथि हामीले घोचेर भनेको पनि होइन, हामीले पढाइ लेखाइ पनि हामीले छैन, तैपनि देखेको अनुसारले हामीले भविष्य वरदान हेर्दा चाहिँ हामीले सुविस्ता पाउँदैन। हाम्रो जिन्दगी यही हो, यतिमै जाने भयो। बालबच्चा पनि अब राम्रो गरी पढ्नु पाउँदैन, यहाँ पढेर पनि आफ्नो देशमा राजनीति गरेर पनि खानु पाउँदैन, आफ्नो देशको कम्पनीमा काम गर्छु भन्दा पनि पाउँदैन, मरुभूमिमा जान्छ खानु पाएन भन्छ, रुन्छ। यस्तै हो, आफ्नो देश छोडेर विदेशको ठाउँमा आफ्नो नेपाली जनताहरू आदि गइसक्यो। अनि उसको देशमा कम्पनी छ, उसको देशमा राम्रो छ र आफ्नो देशको जनताहरू विदेशमा गएर रुँदै है, रुँदै रुँदै खेल्दै खाँदाखेरि कति हामीलाई चित्त दुख्छ होइन। अब आफ्नो देशमा सुविस्ता भएको भए, आफ्नै देशमा खान्थ्यो, आफ्नै सरकारले हेरेको भए, आफ्नै सरकारले राम्रो गरेको भए यो देश राम्रो हुन्थ्यो, यस्तो दुःख पाउँदैन थियो भने चाहिँ हाम्रो मनमा लिन्छु र भगवान्ले पनि यही भन्छु, यस्तै हो, अब यो देशमा केही पनि रहँदैन है।
अब जस्तै पछिल्लो समय जनताले आशा गरेका व्यक्तिहरू रवि लामिछाने जेलमै छन् र दुर्गा प्रसाईलाई पनि हिजो पूर्वपक्षका लागि जेलमै चलान गरियो।
हजुर हजुर गरिदियो।
कसरी हेर्नु भएको छ? उनको के छ, उनको ग्रह दशाहरू बिग्रिएर अथवा यस्तो भइरहेको हो कि अथवा उनी निक्लिने ननिक्लिने के छ, के देख्नुहुन्छ यहाँले?
मैले त अब अस्ति मैले चाहिँ निस्किनु त उहाँलाई मैले अस्तिको कुन भिडियोमा पनि राखेको छ दुर्गा प्रसादको सर, एउटा दिन दशा कटाउनु, दिन दशा कटाए पनि दिन दशा कटाइदिनु, पैसाको मात्रै फोर्स नदेखाउनु, धनको मात्रै फोर्स नदेखाउनु होइन। आफूले गर्नु सक्ने काम छ भने लड्नु, गर्नु नसक्ने काम छ भने नलड्नु भने। तर दुर्गा प्रसाद सर चाहिँ के भने लैलैमा लडेको, लैलैमा लड्दाखेरि आफू पर्यो र अहिले दुर्गा प्रसाद निस्क्यो भने त अब हुनु त गर्न त के सकिन्छ, अब जनतै भनौँ न।
ए
अब मैले भने अघि पनि नेताले भ्रष्टाचारी गर्यो, अब जनतै भ्रष्टाचारी भइसक्यो। अब के त्यो दुर्गा प्रसादलाई टाउकोमा हाल्नलाई उनीहरूले ढुङ्गा मुढा लट्ठी फेरि आदि जनताहरू मार्ने कुट्ने, फेरि दुर्गा प्रसादले नै हुने होइन। जानु मन त लागिहाल्छ पो। अब तास खेल्ने मान्छेले तास खेलाउँ जस्तो लागिहाल्छ पो, रक्सी खाने मान्छेले रक्सी खाउँ जस्तो लागिहाल्छ पो, राजनीति गर्ने मान्छेले राजनीति गरौँ जस्तो लागिहाल्छ पो।
लाग्यो
अब फेरि गएर जनता फेरि उहाँले खर्च दिनुहुन्छ, जनता लड्नुहुन्छ, फेरि 2000 जना मान्छे मर्छ। दुर्गा प्रसाद त्यतिकै त्यतिकै, दुर्गा प्रसादले मुखले मात्रै सर सर भन्ने हो, दुर्गा प्रसादले मान्छे तल गिराउँदै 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 अब उहाँ सिधै सिधै पुऱ्याइदियो है।
सिधै दिन्छन् अब।
यो कतैबाट हो भने जनतैबाट हो। यो चाहिँ मैले मेरो विचारमा चाहिँ यस्तो देखिन्छ। दुर्गा प्रसाद सरलाई निकाल्नु सक्ने भए अस्ति नै निकाल्थ्यो होला। अब कराउने त बाहिर बाहिर आयो निकाल्नुपर्छ भनेर, यो अब जे जस्तो क्षतिपूर्ति बेहोरेर निकाल्नुपर्छ, निकाल्नु पनि सक्थ्यो होला। अब सरकारले पनि ननिकाल भन्ने चाहिँ छैन होला, तर यसले हुँदैन, यसलाई निकाल्नु हुँदैन भन्ने चाहिँ अब कुनै नेता अहिले भनौँ न नेतै भ्रष्टाचारी, अब जोसुकै भ्रष्टाचारी हुँदाखेरि चाहिँ उहाँलाई भित्र भित्र भित्रबाटै राखिदिनु भयो। उहाँ निस्किन्छ निस्किन्छ, अझै 5 वर्ष लाग्छ कि 2 वर्ष लाग्छ कि, त्यस्तो चाहिँ सम्भव देखिन।
दुर्गा प्रसाईमाथि चलखेल भइरहेछ।
चलखेल म अब मैले देखेको अनुसार चाहिँ त्यही देखिन्छ। दुर्गा प्रसादले भन्छु म, अबदेखि तपाईँले कहिले पनि जनताको विश्वास नगर्नु, आफ्नो दुःख सुख छ लडेर खानु होइन, जे छ आफ्नो दुःख सुख लडेर खानु,
भने तपाईँको भनाइ चाहिँ दुर्गा प्रसाईलाई जनताले नै फसाइदिएका हुन्।
फसाइदिएको हो। तर मेरो विचारमा चाहिँ तपाईँ दुर्गा सरकारले पनि, दुर्गा सरले पनि म के भन्छु भने तपाईँले सक्छ भने राजाले त के अरे राजाले त सकेन र राजाले के गर्छ त्यो चाहिँ मलाई अलिकति मिस्टेक भयो है। अब केपी ओलीले त केही कम्पनी खोल्नु सकेन भने तपाईँले एउटा कम्पनी खोलेर जनतालाई सेवा दिएको भए तपाईँ नै ठुलो मान्छे मान दिन्थ्यो होला नि।
तर दुर्गा प्रसाईले त हस्पिटल खोलेर 5000 जना रोजगार दिइरहेछन् नि, थाहा छ कि छैन तपाईँलाई?
मलाई त त्यो त थाहा छैन, मेरो हस्पिटल चाहिँ छ, यति यति चाहिँ मेरो छ,
5000ले उनको हस्पिटलमा रोजगार पाइरहेका छन्।
रोजगार पाइरहेछ होला, मलाई त्यो थाहा भएन, दिएको रहेछ उसले राम्रै हो। तर पनि उसले गर्छु भन्दाखेरि उहाँको भनाइ के रहेछ भने गरिब जनतालाई नठगाउँ हो, भ्रष्टाचार नगरौँ,
हो, भ्रष्टाचार नगरौँ, देश बनाऊ, जनतालाई सुख शान्ति दिउँ।
के अरे सुख शान्तिले बाँच्नु पाओस्, गीत जे छ खोले पानी जस्तो छ आफ्नो परिवार मिले जस्तो पनि सरकार मिलेर खाउँ, परिवार पनि उहाँको जति भक्तजन जति दर्शकमेन छ मिलेर खाउँ, दुःख नदेऊ, चेतना नदेऊ, सरकार चाहिन्छ हामीलाई, सरकारले पनि एउटा केही कम्पनी खोलेर व्यवस्था गरिदेऊ भने चाहिँ हाम्रो दुर्गा साहबको कुरो रहेछ। तर उसको कुरोले के मान्थ्यो?
मान्दैन।
मान्दैन। उहाँले भनेको मैले सुनेको छ होइन। भन्दाखेरि उहाँले अब गरिब जनतालाई ऋण परेछ, कुनैले अब मिना गर्नुपर्नेलाई थोरै ब्याजमा मिना गरिदेऊ नि त होइन, 10% हुने ठाउँमा 5% गरिदेऊ, 5% हुने ठाउँमा चाहिँ 3% 2% गरिदेऊ, उहाँहरूलाई बाँध्ने बाटो दिउन् हाम्रो सरकारले होइन। र भने चाहिँ एउटा कल कारखाना खोलिदिउँ, राम्रो गरौँ, यो देशलाई बचाउँ, हाम्रो देशै बनाउँ भन्ने चाहिँ दुर्गा प्रसादको नबेचौँ, नेपालमै रोजगार देऊ भने चाहिँ दुर्गा प्रसादको भनाइ।
युवालाई बाहिर नबेचौँ, नेपालमै रोजगार दिउँ।
तिम्रो भनाइले हुन्छ, अब तिम्रो भनाइले त यहाँ केही पनि हुनेवाला पनि छैन भनेर चाहिँ उहाँलाई खेतो खनेर अहिले उहाँलाई पठाउनु भयो। अब केही दिनमा चाहिँ उहाँको फोर्सले, उहाँको कर्मले, उहाँको भाग्यले उहाँ निस्केकै हुन्छ। तर निस्केपछि उसले धेरै कुरोमा त्यहाँभित्र बसेर पनि अनुसन्धान गरेको होला, यो देशले यस्तो गर्नु परिरहेछ भन्ने चाहिँ होला, यो देशै यस्तो रहेछ भन्ने पनि भयो होला, जनतै यस्तो रहेछ भने पनि विभिन्न कुराहरू उसले खेलेर राखेछ। तर राजनीति त ऊ लडिरहेछन्, जसरी पनि उहाँ निस्किनु पर्ने मान्छे। अब कति मान्छे चाहिँ मारेर अब त्यो भनौँ न माओवादी कुरा है, माओवादीले त्यत्रोजना बलिदान दिएर चाहिँ त्यो मान्छे जेलमा नबस्ने होइन। अब दुर्गा प्रसादले त्यो अब त्यति दुईवटा मान्छे दुर्गा प्रसादले त मार भनेको होइन नि, होइन मार भनेको त्यो बुढाले होइन नि त। त्यो झुक्कुल मुकुलमा त्यो अब दर्शकहरू जुत्ता लडाइँ हुँदा लाग्यो, ठक्कर लाग्यो, हान्यो, लड्यो, त्यतिखेर लाग्यो। तर उहाँलाई त्यसरी थुनेर चाहिँ मेरो विचारमा पनि राख्नु नहुने भन्ने चाहिँ मेरो धारणा लिन्छु। र नभए चाहिँ अब अरू मान्छेले कति मारेको छ नि त, त्यो अब भनौँ न हाम्रो माओवादी टोलीले त अब त्यत्रो जनाको बलिदान खाए, तिनीहरू त खोइ कसैले थुनेन त है।
17,000।
17,000 जनाको बलिदान गर्नेले चाहिँ थुनेन।
त्यही दिन
अब यो दुर्गा प्रसादले थुन्यो, रवि लामिछानेले त मान्छे मारेको होइन, उहाँले त मान्छे मारेको
13 जना इट्टा भट्टामा हालेर जलाउने मान्छेलाई धरी अहिले आम माफी दियो होला नि त।
माफी दिएको छन्।
अनि
अब रवि लामिछानेले मान्छे मारेको होइन र अब त्यसले अब व्यापार गर्दा कारोबार गर्दा तलमाथि भयो होला, तलमाथिमा यति क्षतिपूर्ति तैँले पुऱ्याउनु पर्छ भने चाहिँ अब चाहिँ कानुनमा हुनेको चाहिँ उहाँले बुझाइदिनु पर्ने पनि हो, सरकारले माग गर्नु पनि हो, अब गरेर माग पुरा गरिदिनु पर्ने पनि हो। अब व्यापारमा तलमाथि भएको त मिलाएर उसले कमाउने बाटो गरेर यसरी तिर तैँले भन्नु पनि पर्ने हो। त्यसरी थुनेर राख्नु चाहिँ अलिकति मलाई पनि अलिकति
नरमाइलो लाग्यो।
नरमाइलो लाग्यो। र तर भगवान् छैन, मान्छे भगवान् त छ कि मान्छेको मनमा चाहिँ भगवान् छैन है।
ए जस्तै माता भन्छन् नि, यो पञ्चायत भन्छन्, पञ्चायतमा बोल्न पाइन्थेन, यस्तै राणा शासन, राणाकालमा बोल्न पाइन्थेन, राणा शासन भनेर भन्छन्। यो तपाईँहरूले त भोगेर आउनु भयो होला।
मैले त
कस्तो थियो पञ्चायत, कस्तो थियो राजा राजतन्त्रमा कस्तो थियो र अहिलेमा के फरक पाउनु भएको छ?
त्यो बेलामा चाहिँ मैले अलिअलि सम्झिँदाखेरि चाहिँ त्यो बेलाको कुरो चाहिँ निर्दली बाहुदली भन्दो रहेछ है। त्यो बेलामा चाहिँ जुनै अब भनौँ न अहिले आएर एउटालाई डुम डुम पिटेर गयो, रगत घाउ भयो नि, त्यो मान्छेले अब पुलिसले आएपछि पुलिसले समाएर ल्यायो। जुन नेतालाई अलिकति भित्र गएर तिन पानी रक्सी लोकल कुखुरा दुई चार पैसा दिएपछि उहाँलाई छोडिदिने रहेछ है।
ए
कुनैको अब नेतालाई भनौँ न, अब भनौँ न गाउँको मुखियाहरूलाई जग्गा जमिन लेखेर दिन्छु, अब यसरी पढाउँ भन्दाखेरि पढाइदिने रहेछ। त्यस्तै हो अहिले पनि, त्यस्तै हो है।
ए
मैले सम्झिने बेलामा चाहिँ जुन अब भनौँ न टोलतिर बच्चाहरू झगडा गर्छ के गर्छ नि त, जुन त्यो पीडितलाई त झगडा पर्ने अब घाइतेलाई त अब लगेर थुन्यो, थुनेपछि अनि हामीले सम्झिने खेला चाहिँ हामीले सम्झिने बेलामा चाहिँ त्यस्तो गर्दो रहेछ क्या। जसले बोल्यो त्यसकै शक्ति त्यसकै भक्ति हुँदो रहेछ है। मैले सम्झिँदाखेरि चाहिँ अनि आज चाहिँ अब फलानालाई समाएर लग्यो, अब पठाउँदैन होला भन्दाखेरि जानु त अब निकाल्नु त जान्छन् नै उनीहरू, कुरो गर्नु त अब यति दण्ड गरेर दण्ड तिर्नु लाउने, अब चाहिँ 10,000 छ भने 20,000 तिर्नु लाउने, अब 20,000 छ भने 40,000 तिर्नु लाउने, त्यसरी निकाल्दो रहेछ।
ए
मैले सम्झेको बेलामा चाहिँ अब त्यस्तै हो।
ए
अहिले 50 जाने ठाउँमा अहिले लाख रुपियाँको त दण्ड तिरेर पनि अहिले त निकाल्दैन नै है।
निकाल्दैन।
अहिले त दण्ड
अहिले त जो राजनीतिक पावर र पैसा, पैसा भयो, पैसा र राजनीतिक पावर हुने मान्छेले जे गर्दा पनि हुने है।
राजनीति पावर पैसा त्यतिखेर हुने,
आम सर्वसाधारण गरिब दुखीले चाहिँ
केही न्याय नै नपाउने, न्याय नै नदिने, न्याय त छ नि,
न्याय नै नदिने होइन, के अरे उल्टै फसाइदिन्छन्।
उल्टै फसाइदिन्छ, न्याय त छ नि, न्याय त छ नि, गरिबले पनि न्याय त पाउँछ, पीडितले पनि पाउँछ, जुन अब त्यो घटना भएकोले पनि पाउँछ। तर पनि त्यसमा चाहिँ मिलपत्र गरेर यसले यसो गरौँ भन्ने चाहिँ हाम्रो सरकारको पनि अलिकति बुद्धि हो कि न्याय नभएको हो कि, त्यसमा चाहिँ अब जतिलाई थुनेर पनि के काम
देश मैले नै चलाइरहेको छु, जे गरे पनि हुन्छ भनाइ हो कि?
गर्ने, त्यो देश चलाउनु दिने भने त्यही जनताले हो, हिजो भोट हालेर त्यो ठाउँमा पुऱ्याइदिएको। अब जति अहिले राजनीति गर्ने नेताहरू छ नि, तपाईँहरूले भोट नदिए त तपाईँहरू कसरी त्यो कुर्सीमा बस्नु सकिन्छ? हामी जस्तो महिलाले, हामी जस्तो आमाले, हामी जस्तो गाउँघरको आमाले पुरै गाडी रिजर्भ गरेर तपाईँहरूलाई भोट दिएर तपाईँहरू भोट जितेर अहिले कुर्सीमा बस्नु पाएको छ। त्यो मान्छेको अहिले छोरा बुहारी कतै केही भएर गए पनि तपाईँहरूले न्याय हेर्नुहुन्छ, थुन त्यसलाई थुन्दे भन्नुहुन्छ।
अनि
तपाईँहरूलाई अबदेखि आइन त तपाईँहरूलाई कसले दिन्छ भोट? होइन, दिनेले दिन्छ होला। मेरो एउटा भोट जान्छ, म त एउटा भोट मरे पनि दिन्न, होइन?
अनि
म एउटा दिएर त तँ एउटा नदिएर त के हुन्छ भन्छ नि, तर म एउटाको भोटले पनि ठुलै कुरो हुन्छ, होइन र?
ठुलो हो नि, एक भोटले त तलमाथि हुन्छ।
तलमाथि हुन्छ भने तपाईँहरूले अहिले आएर जनतालाई यति दुःख, गाडी चढ्यो गाडी नै राम्रो हुँदैन, बाटो हेऱ्यो बाटै राम्रो छैन, कल कारखाना हेऱ्यो कल कारखानै छैन, बत्ती हेऱ्यो बत्ती नै 3-4 घन्टा जान्छ, स्कुल हेऱ्यो स्कुल त्यस्तै, बुढी मान्छे आँखा नदेखेको त्यस्तै, लङ्गडा लङ्गडीले केही छुट छैन।
अनि
अझ हाम्रो जनताको पैसा के एउटा कम्पनी खोल्यो भने तपाईँहरूले 2-4 रुपियाँ पैसा त्यहाँ भ्याट काटेर लगिहाल्छ, तपाईँहरूले नै जाने हो। अहिले हामीले जति दुःख गरेको छ, जति हाम्रो यो जनताले दुःख गरेको पैसाहरूले तपाईँहरू कुर्सीमा बसेर हल्लाएर खाने नै हो के अरे। गर्नु त तपाईँहरूले पनि दुःख त गरेको होला, तर यो जनता बिना चाहिँ तपाईँहरू सिटमा चाहिँ पुगेन होला होइन। तर जनतालाई नरुवाइदिनु होइन। र जुन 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 पार्टी आए पनि जनतामाथि तपाईँहरूले जनतालाई सेवा गर्नु, जनतामाथि सेवा गरेपछि तपाईँहरूले जे भनेको त्यही पुऱ्याइदिन्छ ल, होइन र?
हो।
जनताले जे सोचेको छ अर्को बाबाआमाले मागेर पनि भएन, सरकारले मागेर पनि भएन, पैसाले मागेर पनि भएन, तपाईँको सुनको डलरले पनि भएन। जे छ हिरामती सुना मती हिरामती भनेकै हाम्रो जनता हो। जनतामाथि जुनै नेता आए पनि, माओवादी नै आए पनि, काङ्ग्रेसै आए पनि, केपी ओली सरै आए पनि जनतामाथि माया गर्नुहोस्, तपाईँहरूले सबै पुऱ्याइदिनुहुन्छ। पुऱ्याइदिएपछि जनतालाई पनि तपाईँले पुऱ्याउनु पर्छ। मेरो भन्ने चाहना चाहिँ यति हो है।
हस् माता, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।